पैसा आयो, पैसा खर्च गर्ने मान्छे भएन भने चाहिँ देशको अर्थतन्त्रले धान्न नसक्दो रहेछ। हामीलाई पैसा पनि चाहियो, खर्च गर्ने मान्छे पनि चाहियो। त्यो खर्च गर्ने तन्नेरीहरूलाई यहाँ टिकाउन सक्नुपर्नेछ। त्यो खर्च गर्ने तन्नेरीहरू फेरि हामीले बस बस भनेर बस्दैनन्, तिनी कतिखेर मात्र बस्छन् भने तिनलाई यहाँ बस्न लायक हामीले बनाउनु पर्नेछ, बस्न योग्य बनाउनु पर्नेछ। हामीहरू जस्तो जिम्मेवारी लिएको मान्छेहरूले हाम्रा छोरा यही 3 वर्षमा गर्नुपर्नेछ, यही वर्षमा गर्नुपर्नेछ। हामी अहिले यो सन्दर्भमा केही कामहरू, निर्णयहरू गर्ने कोसिस गरिरहेका छौँ। हिजो राति मात्र हामी करिब 10 बजेसम्म बैठक बस्यौँ। मैले पछाडिको पुरानो कुराहरू गरेँ, अहिले गरिरहेको कामहरू कुरा गरिरहेको। केही दिनभित्रमा सरकारबाट केही महत्त्वपूर्ण निर्णय गराउने हामी छलफल तयारी गरिरहेका छौँ, दिनरात यसमा काम गरिरहेका छौँ र त्यो निर्णयहरूबाट के विश्वास छ भने अहिले अलिकति भए पनि सुधार हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ। यो सन्दर्भमा मैले किन उठाएको भने हामी नेपाली कङ्ग्रेस पार्टीका साथीहरू जो जहाँ भए पनि अब हामीले धेरै निराशाको कुरा पनि गर्ने होइन, हामीले धेरै गनगन र गुनासो पनि गर्ने होइन, हामीले जिम्मा लिने हो। हामीले जिम्मा लिएर नेपालको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हो, हामी सम्हाल्छौँ, धेरै नआत्तिनुहोस्, हामी मिलाउँछौँ। हिजो देशलाई घाउ लागेको बेलामा पनि घाउ निको पारेको हामीले हो, युद्धबाट बाहिर निकालेको पनि हामीले हो, शान्तिमा लगेको पनि हामीले हो, संविधान बनाएको पनि हामीले हो। अब अहिले देशलाई टाट पल्टेको बेलामा, अप्ठ्यारो परेको बेलामा पनि फेरि देशलाई ठिक ट्र्याकमा हामीले राख्छौँ भन्ने विश्वास हामीले पनि राख्नुपर्नेछ, आम जनतालाई पनि गराउनु पर्नेछ। यो सन्दर्भमा म्याग्दी नेपाली कङ्ग्रेसको वडामा जितेका साथीहरूले पनि काम गर्नुपर्नेछ, नगरपालिका गाउँपालिकामा जितेका साथीहरूले पनि काम गर्नुपर्नेछ। तपाईँहरू सबैले यो सन्दर्भलाई बुझेर गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने विश्वास राख्छु। सम्पर्क समितिको साथीहरूलाई एकदमै धेरै फेरि बधाई छ। अघि पनि चर्चा भयो, अघि खमिर दाईले भन्दै हुनुहुन्थ्यो, अर्जुन दाईहरू आएको बेलामा त्यो बेलामा स्वर्गीय सुशील कोइराला आउँदै गर्दाखेरि 8-9 घन्टा लगातार सभापतिजी यहीँ बसेर रमाइलो गरेर त्यो बेलामा मलाई अलिअलि याद छ। त्यतिखेर चाहिँ म्याग्दी म कार्यक्रममा त आएको थिइनँ, तर सम्पर्क समिति बनेको गरेको मलाई ती प्रसङ्गहरू याद छ। म विद्यार्थी सङ्गठनबाट भर्खर पार्टीमा काम गर्न थालेको थिएँ। त्यो बेलाको त्यतिखेरको भव्य कार्यक्रमहरू गर्दै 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 यहाँ सम्पर्क समितिले म्याग्दी नेपाली कङ्ग्रेसलाई धेरै ठुलो टेवा पुऱ्याएको छ, बल पुऱ्याएको छ। यो निरन्तरता पनि कायम रहोस्। यो आजको कार्यक्रम भव्य गर्नुभयो, यो कार्यक्रमको पनि अझै सफलतापूर्वक सम्पन्न होस् भन्ने सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट शुभकामना दिँदै अब तपाईँहरूले बाँकी रहेको समय नाचगान तपाईँहरू रमाइलो गरेर सबै एकअर्कासँग थप परिचित भएर थप एकताबद्ध भएर कार्यक्रमबाट जानुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद हाम्रा आदरणीय महामन्त्री गगन थापाज्यूलाई। म्याग्दीको सन्दर्भ, म्याग्दीलाई गर्नुपर्ने वचनबद्धता, प्रतिबद्धता लगायत म्याग्दीका साथीहरूसँग उहाँको जुन खालको एउटा सम्बन्ध छ यावत कुराहरूलाई हाम्रो अगाडि राखिदिनु भयो र सँगसँगै आज युवाहरू किन विदेश बढी छन् र यहाँ किन अर्थतन्त्र चलायमान भएन भन्ने कुराहरू पनि हामी समक्ष राखिदिनु भयो र धेरै कुराहरू राख्दै गर्दै गर्दा हामी पनि आशावादी छौँ कि हाम्रो म्याग्दी अब आउने हाम्रो नेपाली काङ्ग्रेसको सरकारमा पक्कै पनि मुख्य भूमिकामा रहनुहुने बनाउनु हुनेछ भन्ने कुरा हामी आशावादी छौँ। र सँगसँगै हामीहरू यो पनि यहाँपछि जानकारी गराउन चाहन्छौँ कि हामी लगातार म्याग्दीमा कङ्ग्रेस हार्दै गर्दा जुन निराशा थियो, जुन हामी गर्न सक्दैनौँ कि भन्ने जुन आलस्यता थियो, त्यो आजका दिनमा केही मात्र भए पनि हामीले चार तारे झन्डा म्याग्दीमा फहराउन सफल भएपछि हामी यसैमा रमाउँदै योभन्दा अझै हाम्रो चाहिँ सङ्गठनलाई विस्तार गर्ने चाहिँ जमर्को जुन गरिरहेका छौँ त्यसमा यहाँहरूको सहयोग, सल्लाह, सुझाव हामी पाइ नै रहेका छौँ, पाउने नै छौँ भन्ने कुराहरू राख्दै अब पनि हामी यहाँहरू समक्ष केही सांस्कृतिक झलकहरू यहाँहरू समक्ष देखाउन गइरहेका छौँ।